नमस्कार, आजको यो सामग्रीमा हामी नेपालकै प्रसिद्ध रामधुनी मन्दिरका बारेमा सामग्री प्रस्तुत गर्दैछौँ। भिडियोको अन्तसम्म रहेर हाम्रो साथ दिनुहोला। नेपालकै प्रसिद्ध धार्मिक स्थल हो यो रामधुनी। यस स्थानसम्म पुग्नको लागि बाटो सहज छ। महेन्द्र राजमार्गको सुनसरी झुम्काबाट करिब 30 मिनेटको सवारी साधनको यात्रापछि यो स्थान पुग्न सकिन्छ। त्यसो त महेन्द्र राजमार्गकै सुनसरी भोक्राबाट उत्तरतर्फ बराक्षेत्र नगरपालिकाको प्रकाशपुर बजारबाट पनि केही मिनेटमै सवारी साधनबाट पुग्न सकिन्छ। यस स्थानको मुख्य मन्दिर भनेको यो धुनी मन्दिर हो, जसको भित्र रामले बालेको आगो अझै बलिरहेको मानिँदै आएको छ। किंवदन्ती अनुसार त्रेता युगमा भगवान श्रीराम वनवासका क्रममा यही स्थानमा आएर बास बस्नुभएको भन्ने मान्यता रहिआएको छ। भगवान श्री रामले बालेको धुनी वा आगो अझैसम्म बलिरहेको मान्यताले झनै यस स्थानको महिमालाई चुल्याइएको छ। भगवान श्री रामले बालेको धुनी ननिभोस् भनेर बाल्नको लागि ठुला ठुला काठका मुढाहरू मन्दिर परिसरमा सञ्चित गरेर राखिएको प्रष्टै देख्न सकिन्छ। यस स्थानमा यो देखिएको भगवान श्री रामले प्रयोग गरेको रथको पाङ्राको केही अंश हो भन्ने मान्यता पनि रहिआएको छ। यो भने वनवासको बसाइका क्रममा सीताले प्रयोग गर्ने गरेको जाँतोको रूपमा मानिँदै आएको विश्वास छ। मुख्य धुनी मन्दिरसँगै रहेको यो भने पोखरी। त्यस बखत सीता माताले नुहाउन प्रयोग गरिएको पोखरीका रूपमा अहिलेसम्म पनि यो पोखरी प्रसिद्ध रहेको छ। पोखरीभित्रको पानीमा रहेको यो वनस्पतिले पोखरीको सुन्दरतालाई झनै निखारेको पाइन्छ। हाल भने पोखरीलाई संरक्षणको लागि सिँढी बनाई व्यवस्थित पारिएको छ। यस स्थानमा एक इनार तथा कुवा पनि रहेको छ। सो कुवा तथा इनारलाई पनि हाल संरक्षण गरेर राखिएको छ। यस स्थानमा बाबा वनखण्डीले लामो समय आश्रय लिएर समेत बस्नुभएको रहेछ। विविध कालखण्डमा बाबा वनखण्डीपछि अन्य महन्तजीहरूले समेत आश्रय लिएर बस्नुभएको यी प्रमाणहरूबाट समेत प्रष्ट देखिन्छ। यस स्थानमा मूल रामधुनी मन्दिर बाहेक अन्य धेरै मन्दिरहरू पनि हाल यही परिसरमा निर्माण भइसकेका छन्। यसले यस क्षेत्रको सुन्दरता झनै वृद्धि गराएको छ। यस स्थानमा श्री रामका प्रिय भक्त हनुमानको पनि मूर्ति देख्न सकिन्छ। सुनसरी रामधुनी नगरपालिका 4 मा पर्ने यो स्थान विशेष गरेर रामनवमी, विवाह पञ्चमी तथा बाला चतुर्दशीमा देश तथा विदेशबाट पनि श्रद्धालु भक्तजनहरूको निकै भिड हुने गरेको छ।
रामायणमा उल्लेख भए अनुसार रावणले सीता हरणपछि रावण वधको समयमा रामलाई बाँदर सेनाले निकै सहयोग गरेको पाइन्छ। यस मन्दिर परिसरमा बाँदरहरू हिजो आज निकै वृद्धि भएका छन्। यहाँ आउने भक्तजनहरूले त्रेता युगमा राम र बाँदर सेनाको सम्बन्धलाई आधार मान्दै यस मन्दिर परिसरमा भएका बाँदरहरूलाई माया, सद्भाव, सम्मान दिनुको साथै खानेकुराहरू पनि बाँडेको देख्न सकिन्छ। यस मन्दिर परिसरमा गाईहरू स्वतन्त्र रूपमा विचरण गरिरहेको देखिन्छ। हिन्दू धर्ममा गाईको महत्त्व निकै विशेष रहेको छ। यहाँ गौ संरक्षणलाई पनि निकै ध्यान दिएको पाइन्छ। मूल धुनी मन्दिरभित्र बालिएको आगो वा धुनीको खरानीलाई यस स्थानको मुख्य प्रसादका रूपमा लिने गरेको यो स्थान धार्मिक दृष्टिकोणका साथै पर्यटकको हिसाबले पनि उत्तिकै महत्त्वपूर्ण रहेको छ। मुख्य रामधुनी स्थलको छेउमै पश्चिमतर्फ सुनसरी खोला अवस्थित छ। यस खोला किनारालाई रामधुनी मुक्तिघाट पनि भनिने गरिएको छ। प्राचीन धार्मिक तथा रमणीय रामधुनी जंगलमा अवस्थित यो रामधुनी स्थल पर्यटकको हिसाबले समेत महत्त्वपूर्ण रहेको मान्न सकिन्छ। यस स्थलमा सामान्य चिया नास्ताको लागि भने पछिल्लो समय केही दोकानहरू खोल्ने क्रममा रहेका छन्। यी र यस्ता स्थलहरू हाम्रा संस्कृति हुन्, पहिचान हुन् अनि आस्थाका केन्द्र पनि हुन्। संरक्षण, प्रचार प्रसार गर्नु हामी सबैको दायित्व पनि हो।